साथीहरूसम्म नमस्कार। आजको यस भिडियोमा तपाईहरुलाई बर्ड फ्लू अर्थात् एभान इन्फ्लुएन्जाको बारेमा जानकारी दिन जाँदैछु र यो कसरी सर्छ र बर्ड फ्लू भनेको के हो, यो मानिसमा लाग्छ कि लाग्दैन भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन जाँदैछु। यदि तपाईहरु पनि यस विषयबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र भिडियोमा अघि बढ्नुभन्दा अगाडि हामी सबभन्दा पहिले बुझौँ कि यो बर्ड फ्लू भनेको के हो। यो रोग इन्फ्लुएन्जा ए नाम गरेको एक प्रकारको विषाणुबाट पन्छीहरूमा लाग्ने संक्रामक रोग हो। यो रोग विशेष गरी कुखुरा, हाँस, टर्की, जङ्गली पन्छी तथा चराचुरुङ्गीहरूमा बढी प्रभावित हुन्छ र यो रोग चराचुरुङ्गीहरूमा सर्वप्रथम सन् 1878मा पहिचान भएको थियो र सन् 1998मा हङकङमा बर्ड फ्लूको H5N1 को सङ्क्रमणबाट मानिसको मृत्यु भएपछि यो रोग चर्चामा आएको थियो र नेपालको सर्वप्रथम झापा जिल्लामा सन् 2009मा पुष्टि भएको थियो र सन् 2019मा बर्ड फ्लूको H5N1 को सङ्क्रमणबाट मानिसको मृत्यु समेत भइसकेको थियो। र अब कुरा गरौँ कि यो रोग कसरी सर्छ। सबभन्दा पहिले भनेको सङ्क्रमित पन्छीको डाइरेक्ट सम्पर्कमा अन्य पन्छीहरू आउँदा श्वास प्रश्वासको माध्यमबाट सर्ने गर्छ र दोस्रो भनेको सङ्क्रमित दाना पानीको माध्यमबाट पनि सर्ने गर्छ र सङ्क्रमित पन्छीको खखार, सिँगान र खोक्दा खोक्दा यो रोग सर्ने गर्छ। सङ्क्रमित खोरबाट आएको व्यक्तिबाट पनि यो रोग एक ठाउँबाट अर्को ठाउँमा यो सर्ने गर्छ। र अब कुरा गरौँ कि यदि मानिसमा बर्ड फ्लू लाग्दा कस्तो लक्षणहरू देखिन्छ। मानिसहरूमा यो बर्ड फ्लू लाग्दा सबभन्दा पहिले उच्च ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, नाक बन्द हुने र नाकबाट पानी आउने जस्ता लक्षणहरू देखिन्छ र यो रोग भाइरसबाट लाग्ने हुँदा यसको कुनै उपचार छैन। अब कुरा गरौँ कि यो रोगको निश्चित उपचार छैन, तर यसलाई जैविक सुरक्षा अपनाई हामी रोकथाम गर्न सक्छौँ। जैविक सुरक्षाका उपायहरू भनेको पहिलो भनेको खोर वरिपरि जाली लगाउने, ताकि बाहिरबाट जङ्गली चराचुरुङ्गीहरूमा लागेका अन्य रोगहरू नसरोस् भनेर। र दोस्रो भनेको खोर मूल ढोकानिर फुटबाथको व्यवस्था गर्नुपर्छ। तेस्रो भनेको खोरभित्र काम गरेका व्यक्तिका व्यक्तिगत सामानहरूको सुरक्षा र अपनाउने। र चौथो भनेको सङ्क्रमित खोरबाट ल्याएका भाँडाकुँडाहरू प्रयोग नगर्ने। यी आदिहरू अपनाएर हामी रोकथाम गर्न सक्छौँ। I hope यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो रोग बर्ड फ्लू मानिसमा समेत सर्ने गर्छ। र एउटा महत्त्वपूर्ण कुरा, तर सन् 2024मा अमेरिकामा दुधालु गाईमा बर्ड फ्लू सङ्क्रमित भई मानिसमा समेत सरेको पुष्टि भएको छ।